दर्शकवृन्द, ब्याकग्राउन्डमा तपाईँ देखिराख्नु भएको छ मुक्ति चोक, सुदूर पूर्वी नेपालको बिर्तामोडमा अवस्थित यो मुक्ति चोकमा आज हामी आइपुगेका छौँ। विश्व घटनामा अलिकति पृथक, फरक र वास्तविक समाचार लिएर आउने क्रममा योपल्ट हामी केचना कवल, नेपालको सबैभन्दा गहिरो ठाउँ, समुद्री सतहबाट एकदमै गहिरो ठाउँमा लिएर जाने कोसिस गर्नेछौँ। हुन त हामीले पनि त्यो ठाउँ देखेका छैनौँ, सोध्दै खोज्दै हामी पुग्नेछौँ त्यो ठाउँमा। हामी बिर्तामोडको यो मुक्ति चोकमा आइपुगेका छौँ। यसबाट हामीले यता पूर्वबाट जाँदाखेरि काँकरभिट्टा पुग्नेछौँ भने दक्षिण हामी चन्द्रगढी जानेछौँ। त्यसै गरी पश्चिम इटहरी काठमाडौँ जाने यो मेन हाइवेमा हामी छौँ। त्यसै गरी यता हामी उत्तरतर्फ हामी शनिश्चरेतर्फ हामी जानेछौँ। यो मुक्ति चोकमा हामीले यहाँ दुईटा मूर्ति भएको हामीले शालिग पनि देखेका छौँ। यो शालिग के को हो, हामी यहाँ स्थानीय व्यापारीसँग पनि सोध्नेछौँ। आउनुहोस्। दाइ, आराम हुनुहुन्छ? व्यापार कस्तो छ?
व्यापार ठिकै छ, राम्रो।
अनि के दसैँको बेलामा पनि अलिकति खल्लो जस्तो देखिएको छ, पातलो देखिएको छ।
हल्का खल्लो पहिला जस्तो चाहिँ भएन योपालि, अलिकति कोरोनाले पनि डिस्टर्ब गर्यो।
ठ्याक्कै यो चोकमै एकदम पसल गर्नुभएको छ, जुत्ताको यति राम्रो पसल गर्नुभएको छ। यो चोकमै पसल गरिराख्दा यो मुक्ति चोकमा जुन शालिग देखिएको छ, यो शालिगको बारेमा अलिकति बुझ्न मन लाग्यो तपाईँको लागि।
हजुर, यो शालिग एउटा शान्तिको प्रतीक हो, त्यसको लागि बनाइएको शालिग।
हजुर, कसको शालिग राखिएको हो यो?
यो कसको मतलब पर्टिकुलरली कसैको शालिग होइन, यो एउटा शान्तिको प्रतीक भनेर राखिएको, व्यक्तिगत होइन, शान्तिको प्रतीक।
कसैको होइन, ए कसैको व्यक्तिगत कसैको शालिग होइन, एउटा शान्तिको प्रतीकको लागि मात्र राखिएको हो।
हजुर, मेरो रवि अग्रवाल।
तपाईँको शुभ नाम? हुन्छ हुन्छ, हस् त, धन्यवाद।
हुन्छ।
सानो चिटिक्क परेको सिमेन्टको फुटबल के को लागि बनाइयो थाहा छैन, तर निकै राम्रो, अत्यन्त राम्रो।
मास्क लगाएको देखिँदैन पऱ्यो।
व्यस्त एउटा झापाको मध्येको एउटा जिल्ला, निकै घमाइलो दिन। ठ्याक्कै ठ्याक्कै एउटा यहाँनिर नेपालको झन्डा देख्न सकिन्छ।
मुक्ति चोकबाट हामी अब यता चन्द्रगढीको बाटो लागिरहेका छौँ।
तर सडक चाहिँ अलिकति नराम्रो रहेछ। तर यो बन्न चाहिँ ठुलो बने जस्तो देखिन्छ हेर्दाखेरि, ठुलो बनावट चाहिँ ठुलो छ। यो पिचहरू देख्दाखेरि निकै राम्रो, एकदम ठुलै हाइवे हुने जस्तो देखिन्छ। बिचमा डिभाइडरहरू दिइसकेको, सायद पछि यहाँ रुखसुख हराभरा हुनसक्छ। र अहिले हामी केचन कवालतिर हामी जाँदैछौँ।
हामी बिर्तामोडको सैनिक मोडमा आइपुगेका छौँ। जुन बाटोबाट हामी यता आयौँ त्यसको सिधा यता हामी गोलदापतर्फ लाग्नेछौँ भने यो चन्द्रगढी जाने बाटो हो, देब्रेतर्फ मोडिनुपर्ने हुन्छ।
अहिले हामी केचन कवाल जाने क्रममै मुख्य राजमार्ग, अलिक फराकिलो राजमार्ग छोडेर सानो राजमार्ग आएछ। व्यापारहरू गरामनी।
हामीले बिर्तामोडबाट गरामनी, सैनिक मोड गरामनी हुँदै आँखा हस्पिटल हुँदै हामी यहाँ चिया बगानसम्म आइपुगेका छौँ। जुन पहाडमा अथवा नदेखेका हामीले दैनिक रूपमा चिया जुन हामी खान्छौँ, त्यो चियाको बोटको बगानमा हामी छौँ अहिले। त्यो बोट चियाको यस्तो हुन्छ, हेर्नुहोस् दर्शकवृन्द, यी जो जुन चिया छ यो बोट यस्तो हुन्छ। यसका यी मुनाहरू जुन छन् यी टिपेपछि यसलाई प्रशोधन गरिसकेपछि हामीले खाने जुन रङ लाग्ने चिया हामी खान्छौँ, त्यो रङ लाग्ने चियाको बोट हो यो बगान हामी देखिरहेका छौँ। बिचबिचमा रुखहरू पनि लगाइएका छन्। हामीले लगभग चन्द्रगढी जानको लागि आधी बाटो हामीले तय गरेका छौँ। चन्द्रगढी हामी अब यता लाग्छौँ। चन्द्रगढी जुन हाम्रो देश यो झापा जिल्लाको सदरमुकाम र एयरपोर्ट, झापाको एकमात्र एयरपोर्ट भएको स्थान पनि हो चन्द्रगढी। त्यो चन्द्रगढीबाट हामी फेरि भद्रपुरतर्फ लाग्नेछौँ। भद्रपुरदेखि अझ तल पर्छ भनेर हामीलाई जानकारी आएको छ। देउनिया खोलाको पुलबाट हामी अब भद्रपुर नगरपालिका प्रवेश गर्दैछौँ। चन्द्रगढी एयरपोर्ट, त्यसपछि भद्रपुर चोक हुँदै हामी केचन कवल जाँदैछौँ। हाम्रो यात्रा जारी छ। हामी भद्रपुर नगरपालिकाको चन्द्रगढीको लेखनाथ चोकमा आइपुगेका छौँ। हामी बिर्तामोड हुँदै यहाँसम्म आइपुगेका छौँ। हामी अगाडि लाग्नेछौँ अझ पनि। अब कता जानुपर्ने हो, हामी पनि अन्यलमा छौँ। हामी स्थानीयलाई सोध्नेछौँ। यहाँ अहिले हामी केचन कवल भन्ने स्थानमा जान लाग्दैछौँ।
हजुर हजुर,
यहाँबाट हामीले कता जाँदाखेरि चाहिँ राम्रो होला?
यहाँबाट सिधै तपाईँहरू सिधै गएको गएकै जान सक्नुहुन्छ तपाईँहरू।
सिधै बाटो जाँदाखेरि अगाडि पुगिन्छ, कतै दायाँ बायाँ मोडिनु पर्दैन।
अगाडि पुग्नु दायाँ बायाँ मोडिनु पर्दैन होइन।
हजुर
यहाँबाट तपाईँहरू जानुहुन्छ भद्रपुर, भद्रपुरदेखि तपाईँको लिएर पृथ्वीनगर, पृथ्वीनगर ठ्याक्कै तपाईँको अलि माथितिर केचन कवल हिमाली भन्ने ठाउँ आउँछ।
हजुर, कति समय कति लाग्छ यहाँबाट बाइकमा?
त्यहाँ बाइकमा जान स्कुटीमा होइन लाग्दैन स्कुटी, यसमा त तपाईँको धेर भनेको 45 मिनट जति लाग्छ, 45 मिनट।
45 मिनट।
सिधै आउनुहोस् गार्मेन्ट रोड, सिधा मन्त्री चोक निक्लिन्छ।
हजुर,
मन्त्री चोकबाट अलिकति पूर्व लाग्नुहोस्, झापा चोकको बाटो निक्लिन्छ, त्यहाँबाट सिधा हुन्छ। तपाईँ यताबाट अल्मलिनुहुन्छ नयाँ मान्छे।
दर्शकवृन्द, अघि हामीले जुन बाटो बताएका थियौँ चन्द्रगढी एयरपोर्ट हुँदै जाने, त्योभन्दा पनि सहज बाटो छ भनेर यहाँको स्थानीयले बताउनु भएको छ। लेखनाथ चोकबाट हामी दाहिने लाग्नेछौँ, त्यसपछि मन्त्री चोक छ, आउँछ 3-4 किलोमिटर अगाडि गएपछि भनेर भनिराख्नु भएको छ। त्यसबाट हामी फेरि पनि पूर्व लाग्नेछौँ। अहिले अब 4 किलोमिटर अगाडि हामी मन्त्री चोकसम्म पुग्नेछौँ, त्यहाँबाट फेरि पनि बाटो पहिल्याउने प्रयास गर्नेछौँ। अहिलेको लागि मन्त्री चोकतर्फ लागौँ।
कुरा काट्ने हामीले यहाँ देख्न सक्यौँ। फेरि रमाइलो चिया बगान।
यो मन्त्री चोक कता दिदी? सिधै अगाडि है।
के माछा अरे यो?
गराएर हिले।
हिले तपाईँले के गर्नु लाग्नुभएको अरे?
यो
यो किन यता निकाल्नु भएको?
खानुको लागि।
खानको लागि?
अहिले हामी यो मन्त्री चोकमा आइपुगेका छौँ। यहाँ चौबाटो रहेछ, यता यो पिच बाटो भेट्यौँ। अब हामी एकजना यहाँ माछा मार्दै हुनुहुन्छ, उहाँलाई सोध्ने। हामी यो मन्त्री चोकमा आइपुग्यौँ होइन? झापा चोक अगाडि। यता कहाँ जान्छ?
यता एउटा भन्छ भुटानी चोक, त्यहाँदेखि रमियाडाँडा,
यता यो अर्को बाटो
यता तपाईँको ज्ञानी चोक, ज्ञानी चोक, सगरमाथा, कम्बारी।
ज्ञान चोक। त्यहाँबाट कति हामीले पुग्नुपर्ने हुन्छ अब झापा चोक पुग्नलाई?
बाइकमा यता 5 मिनट।
5 मिनट, 1 किलोमिटर। तपाईँको नाम?
मेरो नाम सेवानन्द।
हेमानन्द माथि, यहीँको स्थानीय तपाईँ। यहाँ के हाट बजार लाग्छ यो चोकमा? कहिले लाग्छ?
डेली।
डेली लाग्छ? बेलुका
त्यस्तै 3 बजीदेखि 6-7 बजीसम्म।
3 बजीदेखि 6-7 बजीसम्म। प्रायः यतातिर मास्क नलाइ हिँड्दो रहेछ है मान्छेहरू।
अनि यता हाम्रो केही छैन,
केही छैन, लाउँदै लाउँदै लाउनै पनि परेन है, लाउनु पनि पर्दैन।
वास्तै भएन।
खेतमा काम गऱ्यो मजाले। अब धान सान काट्ने बेला पनि भयो है। ल हुन्छ, धन्यवाद तपाईँलाई। अब हामी अगाडि बढ्छौँ, केचन हिँड्नुपर्ने छ हामीलाई।
के बाटो सोचेको?
प्रहरीलाई सोधौँ।
साहुजी आराम,
आरामै।
मिठो मिठो जेरी बनाउँदै हुनुहुन्छ।
हजुर।
मजाले कडा कडा हाल्नु हुँदैछ, फास्ट फास्ट।
ए ल, करै हुन्छ जेडी।
हामी यात्राकै क्रममा झापा चोकमा आइपुगेका छौँ। यो बिल्कुलै नयाँ नाम हामीले यहाँ सुनेका छौँ। यहाँ प्रहरी के छ, एकजना महिला प्रहरी हुनुहुन्छ, कल्पना बिडारी हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कचन कवल जाने बाटो पनि सोध्नेछौँ। र यो झापा चोक नाम राखिएको कति भयो यसको, तपाईँलाई केही जानकारी छ?
यो सम्बन्धी त मलाई
थाहा छैन है। केचन कवल जाने बाटो कता कता जानु पर्यो अब हामीले?
यहाँबाट
यता लाग्नु पर्यो। यो बाटो चाहिँ कता जान्छ?
यो भद्रपुर बजार जान्छ।
भद्रपुर बजार। यो बाटो
यहाँबाट जाँदा हामी बिर्तामोड पुगिन्छ, बिर्तामोड झापा यो हो।
हजुर
अगाडि झापा चोक के उयो चोक भानु चोक, तर बिर्तामोडको।
भानु चोक अगाडि पुगिन्छ। यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामीलाई अघि चन्द्रगढीमा जुन बाटो सिधा जानु भनिएका थियो त्यो बाटो हामी सिधै यताबाट आउने थियौँ, तर हामीले अलिकति घुमाउरो बाटो प्रयोग गऱ्यौँ। मन्त्री चोक हुँदै त्यसपछि झापा चोक आइपुगेका छौँ। हामीले सिधा बताएअनुसार आएको भए हामीले यो बाटो आउने थियौँ र हामीले यता अगाडि केचन कवल लाग्नुपर्नेछ। अब हामी सिधै त्यता लाग्नेछौँ। दर्शकवृन्द, सोध्दै अगाडि हिँड्दै क्रममा छौँ। हामी हिमाली चोक आइपुगेका छौँ। यहाँबाट दाहिने लाग्नु भनेर त्यहाँ जानकारी गराउनु भएको छ। हामी दाहिने लाग्ने क्रममा छौँ। हामी देखिरहेका छौँ कचन कवल गाउँपालिका हार्दिक स्वागत गर्दछ हजुरहरूलाई भनेर लेखिएको बोर्ड। हामी एकदमै कचन कवल गाउँपालिका प्रवेश गर्ने क्रममै छौँ। हाम्रो उत्साहको सीमा अझ बढेको छ। हामी अझ उत्साहित भएका छौँ। हामीले हाम्रो गन्तव्य को ढोकामा हामी आइपुगेका छौँ। अब यहाँबाट हामी गाउँपालिका प्रवेश गर्ने क्रममा छौँ। हामीलाई गाउँपालिकाले स्वागत गरेको बोर्ड यहाँ राखिएको छ। अब यहाँभन्दा अगाडि हामी जानेछौँ। सहरहरूमा पनि यत्तिको राम्रो बाटो, यत्तिको राम्रो सडक देख्न बिरलै पाउँछौँ। त्यति राम्रो सडक भएर हामी आयौँ। लगभग 20-25 किलोमिटरको यात्रामा हामीले एकदमै राम्रो उत्कृष्ट पिच को यात्रा हामीले गऱ्यौँ। अब हामी अझ अगाडि बढ्नेछौँ। यहाँका विशेषताहरू के के हुन् हामी स्थानीयलाई भेट्दै सोध्दै अगाडि बढ्नेछौँ। हामी सोध्नेछौँ। यहाँ तपाईँको नाम?
मेरो नाम राजु रिमाल।
यहाँबाट अब कचन कवल गाउँपालिका सुरु भएको हो।
हजुर,
गाउँपालिका कति अगाडि पर्छ?
यहाँबाट लगभग 2 किलोमिटर छ।
अझै 2 किलोमिटर।
हजुर हजुर,
यो नेपालको सबैभन्दा गहिरो ठाउँ भनिएको छ, के जानकारी छ अलिक तपाईँलाई बताइदिनुहोस् न।
यहाँबाट यो कचन कवल गाउँपालिकाको गहिरो ठाउँ भनेको केचना हो होइन।
केचना कति अगाडि छ त्यो?
यो यहाँबाट लगभग 10 किलोमिटर अगाडि जानुपर्छ होइन।
अझै 10 किलोमिटर यो बाटो सिधै?
हजुर हजुर, यही बाटो सिधै जानुपर्छ।
हजुर
अब यहाँको कचन कवल गाउँपालिकाको यो अब भनौँ न बनियानी चाहिँ गाउँपालिका एरिया पऱ्यो होइन।
हजुर हजुर।
त्यस पछाडि 8 किलोमिटर तल जाँदाखेरि चाहिँ कचन कवल गाउँपालिकाको यो
के छ त्यहाँनिर हामीले ठ्याक्कै थाहा पाउने के के चिज छ?
त्यहाँनिर एउटा यस्तै पोखरी जस्तो देखिन्छ होइन, एउटा स्तूप छ एउटा भनौँ न।
हजुर हजुर। स्तूपा छ।
हजुर, त्यही हो त्यहाँनिर देखिने विशेष गरेर ठ्याक्कै छ।
हजुर। त्यो चाहिँ जहाँ गहिरो ठाउँ भनेको ठ्याक्कै त्यहीँनिर पऱ्यो,
यही मेन रोडबाट जाँदाखेरि बाटोको छेउमा भेटिन्छ, देखिन्छ एकदम।
बाटैबाट देखिन्छ। केचनाको त्यो पोल कता हो, पिल्लर कता हो? 5 मिनट।
उता जानु सक्दैन कि, उता खोला छ कि, खोलादेखि नजिक जानुपर्छ।
ए खोलादेखि पारिपट्टि जान्छ बाइक खोलामा जान्छ?
पारिपट्टि झमेला।
होइन। फेरि पनि यहाँ दो बाटो आएको छ। हामी कता जाने? हामी उताबाट आयौँ। यहाँ ठ्याक्क दुईतिर दुईवटा बाटो राखिएको देखिएको छ, हामीले देखिरहेका छौँ। यता जाने कि यता जाने, उता जाने कन्फ्युज भएको छ। एकजना बुवा आउनुभएको छ साइकलमा। बुवा, यो केचना जाने त्यो पिल्लर भएको ठाउँमा जाने कताबाट? यही बाटो जाने। कति अगाडि छ भनिदिनु त? कुन पिल्लर? त्यो पर देखिएको? ए यहाँबाट सिधै जाने, यता लाग्नु पऱ्यो अनि अगाडि त्यो गाउँ पुग्नु पऱ्यो।
गाउँको यो घर यताबाट सिधै।
हजुर अँ, फेरि यता लाग्नु पऱ्यो त्यो केराबारीबाट। ए हुन्छ बुवा, हस् धन्यवाद। दर्शकवृन्द, गन्तव्यको एकदमै नजिक आइपुगेका छौँ हामी। तपाईँहरूलाई टाढाबाट हामी देखिरहेका छौँ। क्यामेरा तपाईँहरूको प्यान हुँदैछ। गहिरो स्थान, समुद्री सतहबाट सबैभन्दा नजिकको स्थानमा आइपुगेका छौँ हामी। देख्न सक्छौँ यहाँ स्तम्भ बनाइएको छ। ठ्याक्कै मैले सवारीलाई रोकेँ। यो स्तम्भ जहाँ नेपालको एकदमै होचो स्थानमा बनाइएको यो दृश्य हामी देख्न सक्छौँ। यो केचन कवल गाउँपालिका पहिलेको केचना झापामा पर्ने स्थानमा बनाइएको यो दृश्य अलिकति अप्ठ्यारो छ दर्शकवृन्द चढ्नको लागि। चिन्ह यहाँ राखेको छ। नेपालको सरकार भनेपछि यो निकै नै अगाडि राखिएको हो। अहिले नेपाल सरकार छ। हामी देख्न सक्छौँ सर्वे डिपार्टमेन्टले चाहिँ यो मार्क राखेको छ, उचाइ स्मारक चिन्ह राखेको छ र नेपालको सबैभन्दा होचो स्थानमा रहेको यो स्मारक नेपालको समुद्री सतहबाट सबैभन्दा होचो स्थानमा कछुवाको चिन्ह बनाइएको छ र त्यहाँ श्री 5 को सरकार नापी विभाग उचाइ स्मारक चिन्ह भनेर चाहिँ राखिएको छ। त्यो माथि चाहिँ यो स्तम्भ बनाइएको छ र नेपालको सबैभन्दा होचो स्थानमा राखिएको छ। यहाँ हामी छेउमा देख्न सक्छौँ एउटा खोला देखिएको छ। बुवा नमस्ते, सन्चै हुनुहुन्छ? अनि यो खोला कुन खोला हो? यो
यो खोला नै हो, तालाब हो।
तालाब हो? यो छैन अगाडि छैन केही पनि, यहीँ मात्रै हो?
उहाँ त छ,
परबाट यहाँ आउँछ?
खेती छ।
ए यता कहाँसम्म जान्छ यो?
यो उहाँ छ।
परसम्म? त्यो पुल देखिएको छ नि, त्यो नेपालकै हो?
ओ नेपाली गाडी त एक जग्गा छ
नेपाल र इन्डिया जोडिएको पुल हो? त्यहाँदेखि उता इन्डिया, यता नेपाल। पुल नेपालमा पर्छ कि भारतमा?
भारतमा।
उता इन्डियामा पर्छ। ए अब यो ठाउँलाई ठ्याक्कै के भन्छ? यो ठाउँलाई के भन्छ?
यही भन्छ त हुचा छ।
होचा ठाउँ भन्छ। कति होचा छ यो?
यो त बहुत डुबेको हाल छ,
डुबेको छ? सधैँ डुब्छ यहाँ?
सब डुब्छ, घर डुब्छ,
यो घर पनि डुब्छ बर्खामा? यो पिल्लर
उसलाई उहाँ हुन्छ
यहाँ माथिसम्म डुब्छ?
नै
यहाँसम्म डुब्छ? माथि चाहिँ देखिन्छ अलिकति। यो सब डुब्छ, यो पुरै गाउँ पुरै।
पुरै डुब्छ।
कहिले यो वर्ष पनि डुबेको थियो? यो पल्ट पनि, यो वर्ष पनि डुब्यो?
यो वर्षमा डुब्यो त जेरो खायो,
के खायो?
धान पनि खायो।
ए धान पनि खायो यहाँको। कहिलेसम्म डुबेको छ यहाँ?
ए त जेठमा डुब्यो, असारमा, साउनमा, भादौमा।
भादोमा पनि डुब्यो? अनि यो धान कहिले लगाएको? भादो पछाडि लगाएको धान हो?
ए अनि त्यो घर
घर यहीको।
यसैको हो? ए के बनाउँछ यहाँ, के के चाहिँ बनाइरहेको छ यहाँ?
बनाइन्छ।
बुवाको नाम के हो?
किसको?
हजुर, तपाईँको नाम?
हमारा बुवाको, हमको नाम जाहिद हो।
जाहिद। अनि कहाँ हो घर, कहाँनिर हो?
यही घर।
यही गाउँमा हो। यो स्तम्भ जुन हामी देखिरहेका छौँ, यो ठाउँ भनेको समुद्री सतहबाट 70 मिटर उचाइमा रहेको नेपालको सबैभन्दा होचो स्थान केचन कबल, पहिलेको केचना गाविस, अहिलेको केचन कबल गाउँपालिका अन्तर्गत रहेको यो ठाउँ नेपालको सबैभन्दा गहिरो स्थानमा दर्ता भएको यो स्थानमा यो पिल्लर जुन बनाइएको छ, यो पिल्लरको आकृति भनेको यहाँ एउटा हामी देखिरहेका छौँ, जहाँ उभिएर हामी खिचिरहेका छौँ, यो माछाको आकृतिमा बनाइएको छ, खोला जस्तै छ, छेउमा यो माछाको आकृतिमा बनाइएको यो ढलानमा जहाँ हामी उभिएर अहिले बोलिरहेका छौँ, त्यसको अगाडिपट्टि जुन स्तम्भ बनाइएको छ, यो माछा बनाइएको छ, यो ढलान र यसको यो स्तम्भ चाहिँ माछाको आँखा हुने गरी यसलाई डिजाइन गरिएको छ। एकदमै आकर्षक बनाइएको छ। यो आकृति हामी सम्भव भएसम्म हामी कतैबाट देखाउनेछौँ। र यो समुद्री सतहभन्दा 70 मिटर उचाइमा मात्र रहेको यो स्थान नेपालको सबैभन्दा होचो अथवा समुद्री सतहभन्दा सबैभन्दा नजिकको स्थान, नेपालको सबैभन्दा होचो स्थानमा रहेको यो स्थान र नेपालको सबैभन्दा उच्च भागमा रहेको सगरमाथा 8848 मिटरमा रहेको सगरमाथा र झापाको बिर्तामोडबाट लगभग लगभग हामी 40 किलोमिटरको यात्रा पार गरेर यहाँ आइपुगेका छौँ। सोध्दै घुम्दै फिर्दै हामी यहाँ आएका छौँ र एकदमै रमणीय वरिपरि हामी देख्न सक्छौँ। टाढा टाढासम्म हामीले गाउँ देखिरहेका छैनौँ, एकदम बिच खेतमा रहेको छ। एकचोटि साथीले क्यामेरा पनि घुमाइदिनु होला। सम्पूर्ण एरिया हामी देखिरहेका छौँ। यहाँ प्रवेशद्वार छ दुईतिर, एकतिर यता र एकतिर यतापट्टि प्रवेशद्वार छ। टाढा टाढासम्म हामीले केही देखिरहेका छैनौँ। पर केरा खेतीहरू जङ्गल देखिरहेका छौँ। एकदम टाढा यता हामी धानबारी देखिरहेका छौँ। भवन निर्माणको क्रम जारी रहेको छ। यो स्थान पर्यटकीय हिसाबले एकदम उदाउँदो बढ्दो छ। लाइटहरू, सोलर लाइटहरू राखिएको छ यो स्थानलाई उज्यालो बनाउनको लागि। यहाँ स्थानीय प्रशासनले यसमा केही पहल गरे तापनि यो पर्यटकीय स्थलले एकदम उदाउँदो क्षेत्र भएकोले यसलाई अझ पहल गर्नुपर्ने यहाँ देखिएको छ। एकदमै दुर्लभ ठाउँ, कुनै पनि संरचनाहरू नबनेको, एकदम बिल्कुल यो मात्र एउटा होचो ठाउँ हामी देखिरहेका छौँ। संरचनाहरू कुनै बनेका छैनन्। यहाँ न शौचालयको व्यवस्था छ, न त यहाँ कुनै केही पानी तिर्खा लाग्यो भने पानी खाने व्यवस्था समेत नरहेको हामीले देखिरहेको अवस्था छ। यो ठाउँ यहाँदेखि दक्षिणपट्टिको भाग हामीले हेर्ने हो भने भारतसँग जोडिएको नेपालको पुल हामी देखिरहेका छौँ। त्यहाँदेखि उता भारत पर्छ, एकदमै नजिक लगभग लगभग आधा किलोमिटरको दूरीमा भारत पर्छ भने यहाँ होचो ठाउँमा हामी नेपालको सबैभन्दा गहिरो स्थान हामीले देख्न सक्छौँ। यो स्थान हामीले त्यहाँ प्रतीक्षालयमा अगाडिपट्टि बोर्डमा पनि देखिरहेका छौँ। श्री कचन कवल स्तम्भ केचना झापा भनेर लेखिएको छ। यो केचना यसभन्दा अगाडि गाउँ विकास समिति हुँदाखेरिको नाम हो यसको केचना। अहिले केचन कवल गाउँपालिका राखिएको छ, यसको नाम परिवर्तन भएको छ। यो स्थान नेपालकै सबैभन्दा गहिरो स्थानमा हामी उभिएका छौँ अहिले। जुन आकृति हामीले माछाको आकृति भनेका थियौँ अघि, हामी दृश्यमा देख्न सक्छौँ, सम्भवतः हाम्रो क्यामेरामा कैद भएको छ। पुरा माछाको आकृति हामी यहाँबाट देखिरहेका छौँ। स्तम्भको पछाडि यो माछाको पुच्छर, बिचमा पखेटा र अगाडि जुन मुख बनाइएको छ त्यसमा स्तम्भ राखिएको छ। केचन कवलको एकदमै गहिरो स्थान, नेपालको सबैभन्दा गहिरो स्थानमा रहेको यो ठाउँमा अहिले माछाको आकृति डिजाइन गरिएको छ। एकदमै राम्रो दृश्य यहाँ बनाइएको छ। यसलाई हेर्नको लागि यो उचाइ एउटा हाइट पनि बनाइएको रहेछ। एकदमै रमणीय दृश्य। छेउमा ताल एउटा बनाइएको छ। यो ताल यहाँ बनाइएको मात्रै होइन, यो लामो टाढाबाट आएको ताल यहाँ यसरी यहाँ बगिरहेको छ, जम्मा भएको छ। यहाँ भएको छ भन्दा पनि यहाँ जम्मा भएको छ पानी। र यो ठाउँ खिच्नको लागि हामी लगभग 40-45 किलोमिटरको यात्रा बिर्तामोडबाट गरेर आएका छौँ र यो दृश्य हामीले हाम्रो क्यामेरामा कैद गर्दै यहाँहरूलाई यो ठाउँको बारेमा जानकारी दिने प्रयास गरेका छौँ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा बताइदिनु होला। आगामी दिनहरूमा पनि यस्तै भिडियो ल्याउने अथवा यस्तै पृथक भिडियोहरू बनाउने हाम्रो प्रयास जारी रहनेछ। हामीलाई केही सल्लाह सुझाव अथवा जानकारी भए कृपया कमेन्ट मार्फत बताइदिनु होला। आजको लागि यहाँहरूबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।